ल यो
स्वागत छ घरमा।
ठिक छ नि? बल्ल शरीर फिट भएको छ।
यही हातमै छ नि घर भाग्यमानी।
कान्छा बाबा कोला।
बाबा भनेको बाबा नि भनेको।
भान्जा भान्जी छोडेर कहीँ जानु पाउन्न है।
Welcome गाना बजाएको।
यो झोला राखेर अनि साबुनले हालिदिन्थ्यो। झोला पनि
किन साबुनले हालिदिनु के धोएर?
बोकेर आयो।
ढिलो भए पनि यसमा आएपछि ठिक्क हुन्छ।
जाममा भए त म 8 बजी आइपुग्छु।
कति लिँदैछ पैसा?
पैसा 700 भन्थ्यो, अनि ब्याग चाहिँ भित्र राखेर पानी परेको थियो, त्यसको 500 लियो।
500 लिए?
सिटमै लिन्छ पुरै अरूले त।
हो?
उसले चाहिँ 500 दिएर नि दिँदैन। अनि अरूले चाहिँ चौरस मागिहाल्यो। हेलो भाइ, के गर्ने यस्तो छ, भैँसी मासु पाक्दैछ, फर्सी हालेर पकाउने हो। यति राति कहाँ गएर आउनु भयो होला? ल आउनु आउनु, राति भइसक्यो, 8 बजिसक्यो। आउनु यता फर्केर आउनु, दायाँ बायाँ हेरेर आउनु, यताबाट आउनु न, यता आउनु।
कम्मर दुखेर यस्तो हुँदै।
यतापट्टि आउनु न, आउनु आउनु अब यता। हेल्प गर आमालाई, आमालाई हेल्प गर न त। त्यो निकालेर जानु, चलाएर जानुभयो, चलाएर जानुभएको थियो।
आमाले बेगम भेलीको बोर्ड लिएर आउनु भएन है।
हाम्रो त उ हेर पाएन रे, कसो गरे?
हेर्ने रे क्या, देखाइदिएन बहिनी यसलाई समातेर।
नसमाउने रे कि उसलाई।
आऊ यता हेर।
ल जाऊ, उता बस।
आयो, आयो। आऊ।
आउनुहोस्।
ए, डरा रहेछ। ऊ अर्को आयो, अर्को, अर्को, अर्को।
बाई बाई गर्दै सानो।
बाई बाई गरिदेऊ न।
बाई बाई गर्दै।
केबल कार। भित्रभित्र।
केबल कार चढ्ने भने होइन?
हेर त, गैँडाकोट हेर त कत्रो। नारी नि त्यतिको घुमे रहेछ है।
हो नि बाबु।
गाडी जाँदा।
ल, आज चाहिँ बिरयानी बनाउँदैछु मैले, चिकन बिरयानी। यस्तो छ अवस्था। बिरयानी बनाउँदैछु आज, यस्तो छ। बिरयानी खाने रहर गरेको छ यहाँ हाम्रो घर परिवारले, बनाइदिनु पऱ्यो होइन। गराउँदै गर्ने, के गराउँदै गर्ने?
मोजा टाइ हाल्दै गर्ने।
मोजा हाल्यौ न त, सबै ओछ्याइदियो मोजा।
कहाँ छैन।
खाइसकेको अवस्था। खाइसकेको थालमा के छ फोटो खिच्ने?
यस्तो अवस्था।
खाइ गर्यो।
धेरै मिठो भयो।
कान्छा छोराको उपलक्ष्यमा।
यसरी खिच्नु।
ल ल ल ल ल। ल।
अघि नै पो खिच्न पर्छ थालभरि ल्याए बेला।
ल।
लाइभ हो र।
सानो छोराले आज बिरयानी बनाएर खानिदियो है हामीलाई त। आमालाई पनिर बिरयानी। ऊ कता हो? ऊ अँधेरमा बसेर लामो जेठा। ओ लामा जेठा कता हो? ओइ भन्नु न। ए यहाँ भान्जाहरू, मामाहरू, मेरो दुई भाइ छोरा। ल कान्छा छोराले चाहिँ मासुको आइटम बनाएर खुवाउँछ, ठुलो छोराले मैदाको आइटम बनाएर खुवाउँछ।
अलि उता ओइ खैरे, अलि उता सर, अलि उता सर बाबु, अलि उता जा।
ए यता फेरि छोरी ज्वाइँ, ए बुहारी पार्टी, छोरी बुहारी पार्टी।
तल कालेलाई टोक्न लाउँछ अनि।
कसलाई दिएर मासु?
ए र किताब फिजाएर कपी फिजाएर बेरी पढाइछ छोरा त। ए सुतेछ छोरा त।
सामान त थुप्रै भयो क्या हो। सामान त फेरि थुप्रै भयो क्या। उ त खाए चाउचाउ हालिदिएको मैले।
ल। जाऊ। यता हालिदियो।
यता हेर, यता। एकदम बिचारे खान त ऊ बिचारे। भएन राख्ने कुरा, त्यति राख्ने कुरा भएन।
राख्यो।
राखेँ। ए। सानियाको पालो त जिके।
सेरेन्डाइन थियो।
सेरेन्डाइन दे.
के के हो, के के हो?
सानो दिदीले साइकल ल्याउला जाला नि बाबा र आमा। बाबा उता कुर्या कुरै, यता आमा कुर्या कुरै। सानो दिदीले साइकल ल्याउँदैन। कता गयो कता गयो। ए, रामपुर जाने भनेछ। खै निकाल्नै सकेन छैन, त्यति निकाल्न सक्दैन। अब हो यहाँ घुसाएर यसरी धकेल न उतापट्टि।
अघि मैले ढुङ्गा राख्नु सिकाएको थिएँ त, ढुङ्गा राख, त्यो ठुलो त्यो ढुङ्गा राख, त्यो पातलो हुन्छ, ऊ त्यो हो, त्यो राख, मुनि राख, ठेल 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 ठेल। मोजाक टाइल हाल्ने भनेको भएर यस्तो सफा सफाइ गरेको। दौडी दौडी दौडी, यता नि हेर्दै दौडी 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 दौडी, जानु अगाडि। थाक्यो? थाक्यो? लड्छ म।
तू अभी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे तू लगा है। नींद रातों की मेरी, चाहत बातों की मेरी, चैन को भी मेरे तूने यूं ठगा है। जब सांसें भरूं मैं बंद, आंखें करूं मैं नजर, तू याद आया, दिल को करार आया, तुझ पे है प्यार आया, पहली पहली बार आया, ओ यारा।
हिजो अस्ति अब बागोट जराङतिर रमाइलो भइरहेको थियो, अहिले यहाँ आइपुगेँ।
हामी त खोले आँखा खोले।
भान्जाहरू दिदी।
यहाँ बसेर
पछाडि
यता रमाइलो।
मैले बेसरी हेरेको थिएँ नि।
हो, अहिले लड्छ र।
कोसेली ल्याए भन्न।
कोसीले लिएर आउनु भएर।
भइहाल्छ त।
मलाई नि के हालेको? के हालेको
हजुर।
हाल्नु तपाईँ हाले नि, हाले मैले त धेरै हालेँ।
धेरै न तपाईँको,
तपाईँहरू थोरै।
काने खुसी गऱ्यो नि सुन्थ्यो, फेरि यहाँ कुरा गर्यो।
निकै नहालेर चाहिँ ल्याउँछु भनेको त, हेर्नु न। त्यो कुखुरीको अरे के?
आमा।
त्यो कुखुराको त यसो स्लाइस मात्रै खानलाई हो।
आमा? आमा, अलि पचास भने त फुपू देखेन। ल देख्यो, ल सबै देखाउनु पऱ्यो नि।
यहाँ लाउरे रम्नी खाएको छ ए ल लाउरे रम्नी।
बेला नोकरी गरेको थियो खानु पाखा दिने कि देख्दैन नि त है। अनि फेरि यसो गरेर सुते के हो भने, त्यो दाइ सुते हो भन्नु आउँछ कोही कोही त फेरि छोरी मान्छे यसो यसो गर्छ होला नि पहिला पहिला। अनि आफू त आफ्नै पोजिसनमा सुतिरहेको हुन्छ है। अनि यो दाइ सुते के हो भनेपछि बल्ल ठ्याक्क हुन्छ। कहाँ सुत्नु नि, यहाँ मोबाइल हेरेर बसिरहेको भने कहिले कहिले मोबाइल यसो अगाडि राख्यो, अनि अगाडि यसो राखेर हेर्छ आफू सुतिरहेको हुने रहेछ चस्मा लगाएर। अनि त्यहाँबाट यसो हेरे त किर्नु त कुलुलुलुलु त्यो किर्नु आज गाडीमा सुत्या भन्थ्यो।
सिटमै।
सिटमा के माथि सिटमा भयो।
के के राखिदिनु त्यसलाई त।
झन् लुगा छैन, लुगामाथि उसलाई झन् मजा भएन नि।
भुत्ला है, अनि यत्रो किर्नु पो हिँडिरहेको क्या। अनि हो यस्तो कानतिर गएर कपालतिर गएर गऱ्यो भने त थाहा लाग्दैन नि त।
ढेँडो पार्टी आज, ढेँडो पार्टी।
के भए तिमीहरू?
के भयो?
के
मैले अहिले
तिमीहरू को भयो
ले कैँची, ले कैँची।
यस्तोमा नाच्ने त म्युजिकै नचाहिने त।
बनाएर कान्छालाई खुवाएर खुवाउँ भनेर खाजा बनाएको, तेल छर्केर भेटे टेटे टेटे उब्रियो तेल त पाखैभरि गएको गाइज।
गाई आमाले चाहिँ अब म जान लाग्यो भनेर रोटी बनाएर खुलाउने भनेर यत्रो मेहनत गरिराख्नु भएको छ।
हिजो चाहिँ अलिकति खिर खानिदिउँ भनेर प्लान गरेको, चनौलीतिर हराउँदा हराउँदा बेलुका भयो। आज चाहिँ आमा हातको यसो अलिकति रोटी खानिदिउँ भनेको, अनि सुर गरेर त यहाँ छड्केर तेल त पाखैभरि गयो। के भएछ होला?
ठिक छ।
के पुगेन होला? हो त्यो भए त हुन्छ नि।
आमाले रोटी बनाएको, मैले चाहिँ यहाँ सुकुटीमा चाउचाउ। के चाउचाउ है यो? के चाउचाउ है? ध्वासी।
अनि
आज फुपू घरमा आएको मेजबानी। फुपूले बनाउनु भयो यहाँ, दिदी पनि भाइरल बनाइदिने अब। ए के के बनायो, के के माछा फ्राई, गोर्खाली अचार, काँक्रो।
यति खोइ खोइ करेला।
ओ आइटम आइटम छ त्यहाँ।
त्यो हालिदिएको त बाबु मामालाई यति मात्रै।
के के खाने? ए दिदीले दिदीले बनाउनु भएको।
त्यो के अरे? अनि त्यो
ए भान्जाले हो क्या भुटुन बनाएको चाहिँ?
मैले बनाएको।
ल ल ल, हुन्छ, जता राखेन।
माइती पनि यहाँनिर राख्यो।
यत्रो धेरै आइटम, पहिल्यै पेट ड्याममा भएछ। यो चाहिँ आज ठुलो खसीको भुटुन खाइदिउँ भनेर भुटुन बन्दैछ भुटुन।
कहाँबाट गरे हात?
निकाल्ने यसरी नै हो। हामी कहाँ मुनिबाट निकाल्नै मिल्दैन नि।
होइन, तान्न।
तान्न हो त्यसरी एक छेउबाट तान्न।
हो, त्यसरी तान्न। होइन, फुकान। यहाँ फुकाउनु ठाउँ हेर यहाँ कता छ।
ए, एकछिन नर्छन् कि।
सरर तर तान। खोइ कहाँ फुक्छ त?
निकाल्यो।
यो त यहाँ डबल पो रहेछ त यहाँ त।
डबल गर्दै रहेछ।
यही हो लट्टे साग भनेको। लट्टे साग त कति हो कति हो, खानुपर्छ, कहिले पनि नबिच्चिने साग हो यो लट्टे साग।
हेरौँला चाहिँ उत्पादन भएको छ घरको लागि। ए टिपिहाल्नुपर्छ, चिप्पिन्छ फेरि। अरे यस्तो छ आजको खाना कि पिरो भएको केटा।
त्यो हरे काम्रो नाइ छोड्दिनँ म भनेर अन्त सिकायो नि त। एक दिन त साइलाले होइन अनि उता लामो बाटो सिक्नुपर्छ हौ, यहाँ छोटो बाटो त सिक्दैन नि भन्यो नि। अँ त नि भनेर नि त्यो उता के मगर माइली घरसम्म उतारी गयो नि, साइकलमा चढे त यसो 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 भयो नि झऱ्यो। अनि त्यहाँबाट अन्त फेरि चढेर खेल्ने खेल्ने आयो त त्यो भारतले अझ कसले हो त्यो राखे ढुङ्गा ठाडो ठाडो गरेको थियो बाटोमा, त्यो ढुङ्गामा लडेर गर्लिमै भयो। अनि त्यहाँबाट त साइकल माथिबाट म मुनिबाट भयो। अनि मेरो पाल्लो बल्ल बल्ल कोही पनि आएन यो मान्छे है, कोसे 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 गरेर अनि खुट्टा झिका त अनि
पछि दुख्दिया अनि ठुलै घाउ भएको थियो नि।
टेका त च्याप च्याप हुन्छ है। अनि यहाँ भारत यहाँ घुम्ने घरको बत्तीमा आएर यसो हेरेको त यहाँ त खरलप्पै काटी छ यसरी।
कुन खुट्टा आमा?
ए कुन कुन हो यो काटी छ। अनि अब यता घरपट्टि आउनु भएन भनेर अनि घुम्ने घरपट्टि गएर धोएर अनि त्यहाँबाट सिलित्त र त्यहाँ के क्या हो त्यो झारपात लुछेर निचोरेर हालेर नि आएको।
होइन एमा होइन, यता माथि नि काटेको थियो झैँ लाग्थ्यो।
अनि होइन कुर्कुचा काटेको।
अनि सबैले गाली गर्यो। अनि गाली गरेर ल ल अब सिक्दैन म भन्थ्यो। अनि म
सब चिन्ता भन्दा नि चोट लागेपछि त नुहाउँदो रहेछ क्या। अन्त खासा खुसु गरेको थिएँ। अनि त्यहाँबाट भात खाएँ, त्यहाँबाट त राति बसेर त त्यहाँ त खर्ल्याम्मै काटिछ। अनि त्यो लोग्रा ल्याएर यता टाँसेर गन्धे झार लुछेर हालेर बस्दो रहेछ है, बस्यो नि ट्याप्पै।
होइन
दुःख गरेर सिकाएको।
त्यो घाउ भएपछि नि सबैले गाली गऱ्यो नि, ल ल अब सिक्दैन भन्थ्यो। अनि म चाहिँ सिसेल गयो, सिसेल गएपछि अनि त पछि त जाने आमाले त्यो लड्न पर्छ क्या त्यो
एक दुई दिन नचलाई बसेको थियो। ओहो अब यहाँ जताततै लौ न गइदेऊ लौ नै जाऊ भन्दा मान्दैन, म सिक्नु पाएँ भने त भने
सिक्यो।
म त त्यो इखले सिका हो क्या।
खानु भात खानु।
अनि त्यहाँबाट त बेस सिकेर पछि त साइड सिटमा बसेर चलाउनु नि जाने जस्तो नि भयो, झन् सिट झन् बलायो। अनि त्यहाँबाट मेरो पालो एक दिन त गएँ हाई स्कुलको यो चौरमा गएर पेटे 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 चला, होइन को होला भने त मिनकाजी आमाको रहेछ भने है। हो हो। अनि सिक्या त्यहाँ गएर झन् झन् सजिलो जानेर आयो क्या।
सजिलो भयो नि त।
56 वर्ष थियो नि त तपाईँ त्यो सिक्नु।
त्यहाँबाट त जान चलाउँदै चलाउँदै छेउ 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 छेउ
त्यतिखेर न्युजन पाइसकेपछि होला।
होला नि।
न्युजन त पाएको त नि, हामी 66 सालमा म विदेश गएको त्यति बेला सिकेँ जाने हो नि।
हो।
न्युजन 63मा पाएको।
भात भयो कि हालिदिउँ?
यसलाई चाहिँ अनि त्यहाँबाट साइकल सिकेपछि त म त जता जानु पर्यो नि फुत्तै आएपछि त झन् ज्ञान पो पाएँ है।
दुईसँग।
ज्ञान पाएपछि त झन् सजिलो भयो प्रचारमा। गाजापुर, हिरा के अरे गाजीपुर, अनि के अरे
गाजीपुर होला।
गुन्जानगर,
भनबस्ती, अनि गुन्जानगर है, यता पार्वतीपुर, उता सूर्यनगर डाँडा, यो गोल गोल यो सबै यता सबै प्रचार गर्नु हिँड्ने मेरो पालो साइकलमा।
चन्द्रनगर।
अहिले त त्यो साइकल नसिक्या मान्छे सोधै हिँड्नु झ्याउ लाग्छ। त्यो शोभामा छुटिहाल्यो पर हिरा आमा है।
साथी छुट्यो।
अनि उनीहरू जान्दैन, आफूले ल चढाउँ भने सक्दैन।
सक्दैन।
त्यही भएर
साथी छुट्यो।
मेरो साथी टाढो भए त्यही हो, मन त टाढो छैन तर सँगै
साइकल नै साथी। साथी के अरे साथी नै साइकल भयो।
कहिले त पल्याक पल्याक हिँडेर आउनुपर्छ नि उनीहरूसँग।
त्यही भएर त्यो इलेक्ट्रिक स्कुटी किनिदियो भने त चलाउँछ होला आमाले।
अहिले नि प्रचार गर्ने भनेर के अरे यत्रो स्पिकर किने यत्रो त्यो युबीले गुडगुडाएर खेलाउँछ है भनेर फालिदिन्छ भने डर लाग्यो। अनि त्यहाँबाट अन्त त्यो लिएर हिँड्ने भने जानै पाएन, के गर्ने मेरो।
आज चाहिँ काकाले एकदम ठुलो काम गर्दैछ, गमला बनाउँदैछ। गमला बिहानदेखिबाट गरिरह
कोकको बोतलको गमला
को एकदम खतरनाक छ।
देखा कस्तो भयो
जाने
यो बनिसकेको
यो चाहिँ बनाइसकेको है, यहाँ चाहिँ बनाउँदैछ है। म चाहिँ यति नै छ अझै।
के के खास गाउँमा गएर
गाउँमा गएर रोकिदिउँ यो क्यामेरा।
पछि तातो हुन्छ।
ल यहाँ मालिस चल्दैछ बाउ छोराको। छोराले बाउलाई मालिस गर्दैछ।
डेली रुटिन हो, दिनमा तिनचोटि, दिनमा तिनचोटि।
डेली रुटिन हुँदैछ यहाँ।
ल है, आमाले चक्कुटी बुन्दै हुनुहुन्छ। चक्कुटी झिलझिले के हो, बाबियो भन्छ आमा?
यसलाई बाब्यो हो।
बाबियो मिलाएर झिलझिले
ए कस्तो हुन्छ होला है, यस्तो बुनेको छु।
अझ डिजाइनै निकाल्नु भएको छ रातो रातो होइन।
फुल भरे अरे क्या,
यता पहेँलो सुरुमा, रातो पहेँलो,
अलि ठुलो भएपछि छिट्नु पाउँथे।
ठिक छ कि यही हो। यो चाहिँ फाल्ने झ्यास म्यासबाट बनाएर
झ्यास म्यास बसिरहेको बिहालो गरेको
टाइम पास हो, टाइम पास।
टाइम पास। सबैले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आफूले त कमेन्ट हुन्छ।
हेर्नुहोस् यतापट्टि यो गोलाघाट हो, यो राप्ती र नारायणी मिलन भएको ठाउँ त्यता हो। त्यतातिर उज्यालो उज्यालो छ, अँध्यारो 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 हुँदै यस्तो छ अवस्था चितवनको। अनि यो साइड बजार एरिया नारायणघाट यता हो। यहाँ त फेरि कालो भएको छ।
त्यताबाट पढ्दै आयो कि यताबाट उता गयो थाहा भएन। दह्रो पानी परेको जस्तो त्यता, अँधेरो न अँधेरो भएछ। यो चाहिँ हाम्रो सौगात चोक यस्तो छ। यो साइडमा चाहिँ साइडमा नारायणी हो। यो चाहिँ मेरो घर, यो चाहिँ यस्तो छ है। अगाडि तिनवटा सटर, यता एउटा कोठा सटर, यो सोलर प्यानल भएको, बिचमा एउटा कोठा, अर्को सुत्ने कोठा छ, किचन कोठा छ मुनि चाहिँ। यो हो भुटुन। यो चिकनको झोल यो हुँदैछ, छर्मिँदैछ, गोलभेडा भर्खर हालेको। यसलाई अब चिरिप्प पार्ने हो। यो केसँग भनेर चाहिँ अब अनुमान लगाउनुहोस्।
अब बाबा देखेपछि त फेरि यसो शब्दै निस्किँदैन नि यार। भन्नु केटा।
ए के अरे भोलि काका जाने अनि आज पार्टी। रोटी कलेजो,
माथिबाट
ल।
रोटी कलेजो भन्ने कुखुराको मासु,
कुखुरा मासु, बिहा, ल।
यो नि देखाउनु, यो।
कलेजो चाहिँ कुखुरा दियो क्या तिमीले?
ल हालेको त अनि।
पाङ्रा।
पाङ्रा हाले हो मैले पाङ्रा।
अनि पाङ्रा नि खोजेको फेला पारेन मैले नि।
कन्टेन्ट बनाइदियो
पाङ्रा पुरा, अनि त्यो आन्द्रा पनि हाल्नलाई पुरा सफा गरे होला नि, कुकुरले दिनु सफा गरे।
पाङ्रा चाहिँ मैले लास्टमै सफा गरेको हो कि।
होइन, मैले त आज न्युजनले होइन आन्द्रा त आज न्युजन भान्जाले बनायो भने त हेर्छु खोजेको फेला पारेन।
पाङ्रा यत्रै थियो कि। पाङ्रा मामा लास्टमा सुरुमै पाङ्रा काटेर हालेको हो क्या मामा भाँडामा।
अनि आन्द्रा त त्यो कुकुरलाई दिनलाई सफा गरेको है।
एक कुकुरलाई दिन अनि सफा गरेको त अघि भाग लगाएर दिएको अब मैले यिनीहरूलाई।
मलाई थाहा थियो सोझै कुरा हुन्थ्यो
है गाइज।
न्युजन के हालिदिनु?
है ल, छोराले चाहिँ काम गर्छ है, यसो बेलुका चाहिँ पोचा सोचा हान्छ केटाले, काम सिक्नु पऱ्यो नि यहाँ। भरे अब पढेन भने त अनि विदेशमा पोचा त हान्छ होइन त केटा। चुला टल्कै, चुला टल्का टलक्क टल्काउनुपर्छ हो। त्यो पानीले हाल्नुपर्ने छ अझै। हाल्ने हो पानी? ल यहाँ छ बोतल। गुड गुड, स्याबास। त्यो फाल्न पहिला उता बाहिर फाल्न।